हरिओम। म शान्त प्रधान, जीवन विज्ञान लुम्बिनी जुम अनलाइन प्रयोगशालाको प्रशिक्षक र आफ्नो चाहिँ दैनिकी प्रयोगशालाको अभ्यास सकेर हजुरहरूसँग आएको छु। शुभ प्रभात, गुड मर्निङ, हरिओम। मित्रहरू, जसले मेरो भिडियो हेर्दै हुनुहुन्छ हजुरहरूलाई थाहा छ, हामी अस्तिको दिनदेखि श्वासको अभ्यास गरिरहेको छौँ। याद गरौँ त, हामीले अस्तिको दिन श्वास लिएर रोक्ने अनि लिने अनि फेरि श्वास लिएर रोक्ने गरेर त्यसरी एउटा श्वासलाई लामो र गहिरो बनाउने एउटा अभ्यास गऱ्यौँ। अझै त्योभन्दा हिजो चाहिँ श्वास लिएर पनि रोक्ने भित्र अनि श्वास छोडेर पनि रोक्ने बाहिर। हिजो चाहिँ अन्तर्कुम्भक र बहिर्कुम्भकको समेत पनि अभ्यास गऱ्यौँ। हाम्रो महर्षि पतञ्जलीले श्वास फेर्ने क्रियालाई प्राणायाम भन्नुभएको छ र प्राणको आयाम र त्यो प्राणायामलाई चाहिँ अब यसको चाहिँ मुख्य पूरक, रेचक र कुम्भक तिनवटा क्रिया गर्छौँ। र कुम्भकमा चाहिँ अब बहिर्कुम्भक र अन्तर्कुम्भक, हिजो हामीले बहिर्कुम्भक र अन्तर्कुम्भकको हामीले अभ्यास गरिसकेका छौँ। आज फेरि त्यसैलाई हामी चाहिँ दोहोऱ्याउँछौँ है। र त्यही चाहिँ एउटा कुम्भक सहितको आज चाहिँ हामी बीज प्राणायाम गर्छौँ। कुम्भक त्यो पुरै चाहिँ श्वास लिएर रोक्छौँ, त्यहाँ घडी टिङ्ग बज्छ होइन, पुरै रोक्छौँ। रोक्दाखेरि पुरै बल लगाएर हाम्रो तलको मलद्वारलाई चाहिँ समेत माथि खुम्च्याएर यसरी माथि तानेर एकछिन रोक्छौँ। र त्यति मात्रै होइन, अनि याद पनि गर्छौँ। त्यो श्वास रोक्दाखेरि आफ्नो मनको याद गर्ने के हुन्छ, शरीरको याद गर्ने, एकछिन भए पनि त्यो रोक्दाखेरि कस्तो हुँदो रहेछ। अनि त्यसपछि श्वास फर्किन्छ नि त, अनि फेरि अब हामी चाहिँ लिन्छौँ, लिएर फेरि अनि भित्र अनि अन्तर्कुम्भक फेरि रोक्छौँ। अब भित्र रोक्नुलाई पनि त्यस्तो बल पुरै मजाले चाहिँ थाहा पाएर पुरै मेरुदण्डलाई खुम्च्याएर मजाले चाहिँ रोक्ने है। अनि त्यसो गरेर अनि त्यसपछि रोकेको बेलामा आफ्नो चाहिँ पुरै याद गर्ने कस्तो हुन्छ। यसले हामीलाई पुरै हाम्रो चाहिँ तनावहरू, चिन्ताबाट चाहिँ एकदमै यसले चाहिँ पुरै हामीलाई चाहिँ मुक्त गराउँछ कि यो, किन हाम्रो चाहिँ श्वासमै हुन्छ नि हाम्रो ध्यान। अनि यसले गर्दाखेरि चाहिँ हाम्रो कहीँ अब त मन भाग्न पनि पाउँदैन, एकदम मन चाहिँ वर्तमानसँग चाहिँ एकदम चाहिँ जोडिने हुँदाखेरि हामी गहिरोसँग शान्ति र एउटा ध्यानमा पनि हामीलाई जान सजिलो हुने हुँदाखेरि आज हामी त्यसको अभ्यास गर्नेछौँ। र सबभन्दा पहिले अब अलिकति आफ्नो चाहिँ शरीरलाई चाहिँ सजिलो बनाउनुको निम्ति एक पहिला थोरै पुतली आसन गरौँ है, थोरै बेर, केही छैन। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 यस्तो गर्ने। ल यसो बस्न सजिलो हुन्छ नि त होइन। ल फेरि गरौँ। यो चाहिँ दिनै पछि गर्दा यसको एकदमै फाइदा हुन्छ है। मैले भन्ने गरेको छु नि, पुतली आसन भनेर मैले यसको चाहिँ छुट्टै एउटा भिडियो पनि मैले बनाएर राखिदिएको चाहिँ छु, हेर्नुहोला। यसको धेरै फाइदा छ। यसको चाहिँ मुख्य गरेर चाहिँ हाम्रो चाहिँ पुरुषहरूलाई चाहिँ लाग्ने प्रोस्टेटको एकदमै चाहिँ यो अचुक उपाय हो। यो हामी दिनै पछि 5 मिनट 10 मिनट दिनको 2-3 चोटि जसरी दुईपटक गर्दा हुन्छ, पुरै त्यो प्रोस्टेट क्यान्सर हुनबाट चाहिँ बच्न सकिन्छ। र क्यान्सर भइसकेकै मित्रहरूले पनि गर्नु मिल्छ, गर्नुहोला, तपाईँहरूको त्यो क्यान्सरको चाहिँ त्यो फैलिन पाउँदैन है त मुख्य रूपमा। त्यसपछि यसको अरू फाइदा त अरू थुप्रै फाइदाहरू चाहिँ छन् है त। ल आहा, ल है, एकचोटि मेरुदण्डलाई सिधा आउनु। यति भएपछि अब हामीलाई बस्न चाहिँ सहज पनि हुन्छ। अब बस्छौँ। अब अनि एउटा कुरा, हामीले यसरी बस्दाखेरि चाहिँ सजिलो गरेर होइन आफ्नो चाहिँ शरीरलाई चाहिँ एकदम हलुङ्गो बनाएर राख्ने चाहिँ अब यो पनि बानी नै हो है हजुर। कतिको त्यो बानी यस्तो चल्ने बानी हुन्छ नि, यस्तो नि त्यस्तो त्यो नचलिकन एकदम आफूलाई चाहिँ स्थिर राख्ने। जब शरीरलाई स्थिर राख्यो भनेदेखि मन पनि स्थिर हुन्छ। अब हामी पुरै चाहिँ अब कुम्भकसहितको है त, कुम्भकसहितको बीज प्राणायाम गर्छौँ। के अरे त्यसले चाहिँ हामीलाई श्वासलाई लामो र गहिरो बनाउनको निम्ति हामीलाई चाहिँ मद्दत गर्छ। त्यो अभ्यास गऱ्यौँ भनेदेखि हामीलाई धेरै हाम्रो बानी चाहिँ सजिलो हुन्छ। हामी धेरै बेर गर्दैनौँ, 10 मिनट गर्छौँ। बस्ने जसरी बस्नु पनि हुन्छ, यसलाई सजिलो गरेर। यो हातलाई ज्ञान मुद्रामा राख्ने, मेरुदण्ड सिधा, आँखा बन्द गर्ने। अब पुरै यो चाहिँ श्वासकै भएर म अलिकति सङ्गीत ठुलो बनाउँछु ल, अलिकति ठुलो त अलिक याद हुन्छ ल। अब पुरा श्वास लिने, अब छोड्ने, छोडेर रोक्ने, एकछिन रोक्ने, अब रोक्ने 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 रोक्ने, पुरा रोक्ने, तल लिने, अब रोक्ने, अब छोड्ने, अब एकछिन रोक्ने, पुरै बल गरेर रोक्ने, अब लिने, अब रोक्ने, अब छोड्ने। यसरी नै एवं प्रकारले अब हामी श्वास लिने, रोक्ने, छोड्ने, रोक्ने, छोड्ने। हिजै जस्तो, हिजो हामी हिजोको चाहिँ छुट्टै सङ्गीत थियो होइन, अब आज अर्को चाहिँ छुट्टै छ। त्यही अनुसार बारम्बार गर्दा 10 मिनट आँखा बन्द, याद गर्ने। श्वास छोड्दा पुरै नाभिभित्र जान्छ है, अनि श्वास रोकेको बेलामा स्थिर हुन्छ, त्यसपछि श्वास लिँदा पुरै नाभि बाहिर आउँछ है, पुरा छाती पेट पुरा फुल्छ। अब रोक्ने, छोड्ने, श्वासमै ध्यान पुरै लिन, रोक्न र छोड्न अनि लिन, रोक्न र छोड्न, त्यसरी त।
हरिओम। अब हामी ध्यान गर्नेछौँ। म चाहिँ अब ध्यानको लागि एउटा चाहिँ सङ्गीत लगाउँछु है। सङ्गीत लगाएर अनि म त्यो सङ्गीतको लय सँगसँगै यसको तिनवटा लय चाहिँ छ। पहिलो 10 मिनट म त्यस पुरै म नाभिमा ध्यान दिन्छु है। पुरै नाभि श्वासलाई सामान्य हुन्छ, सामान्य श्वास फेर्नलाई मैले अहिले जस्तो चाहिँ रोक्नु पनि पर्दैन, छोड्नु पनि पर्दैन, तान्न आफै श्वास आउँछ आफै जान्छ। त्यो श्वासलाई याद गर्दै गर्दै मुख्य मेरो ध्यान चाहिँ नाभिमा, नाभि श्वास आउँदा नाभि कस्तो हुन्छ, श्वास जाँदा कता हुन्छ, त्यो गर्दै याद गर्दा गर्दा मेरो नाभि चाहिँ सक्रिय हुन्छ। मेरो नाभिमा ध्यान दिन्छु 10 मिनट। त्यसपछि 15 मिनट म हृदय चक्रमा, मेरो चाहिँ छातीमा चाहिँ पुरै मेरो मनमा पुरै हृदयमा चाहिँ म ध्यान दिन्छु 15 मिनट। त्यसपछि बाँकी रहेको जति समय भ्याउँछु त्यो चाहिँ म आज्ञा चक्रमा लगेर हामीले यो अभ्यास हिजो पनि गरेको थियौँ। र यदि कोही मित्रहरू मेरुदण्डको चाहिँ समस्या छ अथवा यो घुँडाको चाहिँ समस्या छ, यसरी बस्न सक्नुहुन्न भने हजुरहरूले सजिलो आसन शवासनमा गएर पनि बस्न सक्नुहुन्छ है। शवासन भनेको सुतेर बिछौनामा बसेर पनि यो प्राणायाम पनि गर्न सक्नुहुन्छ, ध्यान पनि गर्न सक्नुहुन्छ क्या। सजिलैसँग यो जुनसुकै अवस्थामासम्म हामी गर्न सक्छौँ र यो बानी भयो भनेदेखि धेरै राम्रो हुन्छ हाम्रो चाहिँ स्वास्थ्यको लागि। अब यसको बारेमा धेरै म चर्चा गरिरहन, दिनैपछि हामीले चाहिँ गर्ने गरेको छौँ। लामो र गहिरो श्वासले हामीलाई पुरै स्वस्थ बनाउने, दीर्घायु बनाउने, निरोगी बनाउने, पुरै आरोग्यता चाहिँ प्राप्त गर्ने र खुसी आनन्द होइन, चित्त प्रसन्न यो भइसकेपछि अब सबैले हामी चाहिँ लामो आयु पनि बाँच्न सक्छौँ र आनन्दसँग। अब हामी आफू खुसी साथ बाँच्नु भनेको यही खुसी अरूलाई पनि बाँड्न सकिन्छ कि। यदि आफै चाहिँ बिरामी भइयो, दुखी भइयो भनेदेखि यसले त अब हामी दुःखै बाँड्नेहरूले हेर्दाखेरि उयो कठै बला भनेर अरूको एकछिन सहानुभूति लिएला, तर अरूलाई त आनन्द हुँदैन नि त। कतिलाई आफन्तहरूलाई त पिर पनि हुन्छ, चिन्ता पनि हुन्छ, परिवारमा समस्या पनि हुन्छ। त्यसकारण सबैको चाहिँ सुख शान्ति समृद्धिको लागि हामीले आफ्नो स्वास्थ्यलाई चाहिँ एकदमै ख्याल गरौँ र त्यसको निम्ति स्वास्थ्यलाई ख्याल गर्ने भनेको सबभन्दा पहिलो चाहिँ शर्त, पहिलो सवाल भनेको हामीले आफ्नो श्वासमा ध्यान दिनु पर्यो। यो श्वासमा ध्यान दिने भनेको हामीले जतिखेर पनि ध्यान दिन सकिन्छ कि पुरै श्वासलाई सम्झिने, हिँड्दा पनि सम्झिने, बस्दा पनि सम्झिने, कुनै काम गर्दाखेरि पनि त्यो श्वास चाहिँ लामो र गहिरो तान्ने चाहिँ त्यो बानी बस्यो भनेदेखि केही गर्नु पर्दैन त्यहाँ। त्यसपछि भनेको दिनैपछि अब हामीले अब आफूलाई आनन्दमा लानको निम्ति यो ब्रह्म मुहुर्तमा ध्यानमा चाहिँ बस्ने गरौँ। यसले चाहिँ पुरै हजुरहरूको चाहिँ एउटा व्यक्तिगत रूपमा मात्रै होइन, परिवारमा, समाजमा होइन, सोसाइटीमा एउटा चाहिँ सुख शान्ति समृद्धिको चाहिँ एउटा बहार हुनेछ र हाम्रो चाहिँ एउटा ब्रह्माण्डीय ऊर्जाहरू चाहिँ हामीलाई चाहिँ धेरैभन्दा धेरै प्राप्त हुनेछ र म यही चाहिँ शुभकामना राख्छु। र अब म चाहिँ सङ्गीत लगाउँछु है, म सङ्गीत लगाउँछु र अनि हामी पुरा अभ्यास गरौँ न त। हजुरहरूले जसले मेरो चाहिँ भिडियो हेर्दै हुनुहुन्छ है, थोरै भए पनि यसलाई अभ्यास गर्नुहोला, थोरै भए पनि अभ्यास गर्नुहोला, राम्रो हुन्छ। यो आफ्नो लागि हो, गरी हेर्नुहोस् न, गरी हेरेपछि अनि हुने नहुने त पछि थाहा भइहाल्छ नि है। ल म सङ्गीत लगाउँछु अब, अनि त्यसपछि अब म बत्ती पनि निभाउँछु ल, बत्ती पनि निभाउँछु र म सरक्कसँग पुरा समय बस्छु।
स्वस्थ हुँदैछ। मेरो नाभि स्वस्थ हुँदैछ। मेरो नाभि स्वस्थ हुँदैछ। मेरो नाभि शान्त हुँदैछ। मेरो नाभि शान्त भइसक्यो, स्थिर भइसक्यो। अब थोरै हात मलौँ त है। अब मेरो ध्यान म अब हृदयमा लगाउने दिन्छु है। अथवा यो हातलाई हामी यसरी पनि राख्न सक्छौँ है। यसरी यसो गर्दाखेरि हाम्रो ध्यान अब हातले समेत पनि यहीँ गर्दाखेरि पुरै ध्यान हुन्छ नि त होइन। अब सिधै अब 15 मिनट म यसरी यसको ध्यान गर्नेछु।
पुरै ध्यान हृदयमा लगाउने, पुरै ध्यान आफ्नो हृदयमा, पुरै हृदयमा ध्यान लाग्दा मन खाली हुन्छ, कुनै विचार पनि आउन पाउँदैन। विचार आइहाल्यो भने पनि त्यसलाई कुनै वास्ता नगर्ने, त्यो आफै आउँछ आफै जान्छ। आफ्नो ध्यान चाहिँ पुरै हृदयमै लगाउने। त्यो हृदयमा जति ध्यान लगायो उति चाहिँ त्यो चाहिँ आफै त्यो फैलिँदै गएको त्यो अनुभव गर्ने। पुरै हृदय चाहिँ स्वस्थ हुँदै जान्छ। हृदयमा कुनै नकारात्मक विचारहरू आउँदैनन्। नकारात्मक विचार चाहिँ छ भने पनि त्यो हट्दै जान्छ, स्वस्थ हुन्छ जान्छ। हाम्रो हृदय जति स्वस्थ भयो उति त्यो विशाल त्यो विराट हुँदै जान्छ र हामीमा त्यो प्रेम भावना चाहिँ बढ्छ एकदम। र अरूप्रतिको चाहिँ एउटा हाम्रो चाहिँ सोचाइ, हाम्रो दृष्टिकोण एकदम फराकिलो हुन्छ। कसैप्रति रिस राग पूर्वाग्रह चाहिँ छ भने पनि त्यो हट्दै जान्छ। पुरै आफूमा पुरै स्वीकार भाव बढ्दै जान्छ। आफ्नो चाहिँ सबै मान प्रतिष्ठा बुद्धिको अहङ्कार पनि हट्दै जान्छ जति हामी प्रेमल हुन्छौँ। अब यो पुरै 15 मिनट हामी हृदयको ध्यान गरौँ। श्वास आफै आइरहेको छ, आफै गइरहेको हुन्छ। ध्यान हृदयमै लगाउँ।
मेरो हृदय शान्त भएको छ, पुरै म प्रेममा भएको छु, प्रेममा भएको छु। अबको बाँकी समय म मेरो यो तेस्रो नेत्र नै यो दुईटा आँखीको बिचमा एकचोटि यसो एकछिन यसरी याद गरौँ, त्यसरी थोरै यसरी थोरै रगड्दा पनि हुन्छ, यसरी थोरै यसरी थाहा हुन्छ पुरै। अनि ध्यान यसले चाहिँ हाम्रो यहाँ ध्यान खिच्छ है। पुरै एकछिन रगडौँ, एकछिन रगडौँ, एकछिन रगडौँ, एकछिन रगडौँ, यहाँ पुरै टिका लगाउने ठाउँ एकछिन रगडौँ, पुरै थाहा पाउने गरेर यसको चेतना अब हाम्रो चाहिँ त्यहाँ थाहा हुन्छ। अब हामी त्यहीँ ध्यान लगाउँ। अब आफ्नो हातलाई ज्ञान मुद्रामा राख्नु भए पनि हुन्छ, यसरी ध्यान मुद्रामा राख्नु भए पनि हुन्छ, नत्र भने एक आपसमा यसो गरेर यसो गर्दाखेरि बुढी औँठालाई बिस्तारो बल नगरिकन बिस्तारो राख्ने, यसरी यहाँ पनि राख्न सक्नुहुन्छ। यसरी तल आफूलाई जहाँ सजिलो हुन्छ त्यहाँ सजिलो गरी राखौँ र पुरै अब ध्यान तेस्रो नेत्रमा है त। ध्यान तेस्रो नेत्रमा अघि हामीले रगडेको ठाउँमा ध्यान त्यहीँ एकाग्र भयो, त्यहीँ लगाउने र पुरै हाम्रो आँखा बन्द, त्यो बन्द आँखाले पनि दुवै आँखाले त्यहीँ हेर्ने, त्यहीँ टक्क आँखाको नानी नचलाइकन त्यहीँ हेरिरहने, एकटक हेरिरहने। जति हेऱ्यो उति ध्यान लाग्छ, जति हेऱ्यो उति एकाग्रता बढ्छ। पुरै भित्र अन्तर आकाश देखिन्छ, पुरै त्यो अन्तर आकाशको याद गर्ने, पुरै त्यो तेस्रो नेत्रबाट आफ्नो अन्तर आकाशको पुरै यात्रा गर्ने। के देखिन्छ त्यहाँ हेर्ने, याद गर्ने त पुरै त्यो विशाल आकाश देखिन्छ त्यहाँ, पुरै त्यो अँध्यारो आकाश देख्न सकिन्छ, त्यो उज्यालो देख्न सकिन्छ, त्यहीँभित्र प्रकाश देख्न सकिन्छ र त्यहीँभित्र जाउँ, अझै गहिरो जाने, अझै गहिराइमा जाने, अझै भित्र त्यो अनुभूति गर्दै अझै भित्र पुगेको अनुभूति गरौँ, अझै भित्र पुगेको अनुभूति गरौँ। त्यही बाटोबाट जाँदाखेरि हामी पुरै आफ्नो भित्रको आत्मासम्म पुग्न सकिन्छ र आत्माको अनुभूति हुन सक्छ र त्यो आफ्नो अस्तित्व भनेको त्यही नै हो, त्यसको अनुभूति हुन सक्छ। पुरै याद गरौँ, पुरै पुरै त्यहीँ हेरिरहँ, हेरिरहँ, निरन्तर हेरौँ, निरन्तर हेरिरहँ।
ल यहाँहरू जसले मलाई हेर्नुभयो, देख्नुभयो, अझै साथ दिनुभयो, यहाँहरू सबैलाई हार्दिक हार्दिक अहोभाव धन्यवाद। र जसले मेरो यो अभ्यासको यो भिडियो हजुरहरूले हेर्दै हुनुहुन्छ, हजुरहरूलाई कस्तो लाग्दैछ, केही मित्रहरूले त मलाई सुझावहरू पनि दिने गर्नुभएको चाहिँ छ, कति मित्रहरूले सेयर पनि गर्नुभएको छ, जो जो मित्रहरूले सेयर गर्नुभएको चाहिँ छ, लाइक गर्नुभएको चाहिँ छ, सुझाव कमेन्टहरू चाहिँ गर्नुभएको चाहिँ छ, यहाँहरू सबैप्रति हार्दिक हार्दिक चाहिँ अहोभाव धन्यवाद र कृतज्ञता भाव प्रकट गर्न चाहन्छु। र यहाँहरूलाई अब मन पर्यो भने आफ्नो अरू कुनै त्यस्तो चाहिँ सुझाव र अरू कुनै त्यस्तो साधनाको बारेमा केही जिज्ञासाहरू भएदेखि मलाई कमेन्टमा चाहिँ लेख्नु भए पनि हुन्छ, व्यक्तिगत रूपमा मेसेज गर्नुभए पनि हुन्छ। अनि यसरी नै साधना गर्नको निम्ति हजुरहरू जतिजना उत्साही हुनुहुन्छ होइन, हजुरहरूले एउटा चाहिँ समय 6:15 बजेदेखिको चाहिँ समय यदि दिनुहुन्छ भने यो बिहानको चाहिँ समय म हजुरहरूलाई एकदम सेवा गर्न चाहिँ तत्पर छु। 1 घन्टाको निम्ति म हजुरहरूसँग सधैँ अब आउने चाहिँ छु। हजुरहरूको जे जस्तो चाहिँ सुविधा छ त्यो अनुसार म सुझाव पाऊँ। हरिओम। आजलाई यति नै गरौँ। शुभ दिन। यहाँहरू चाहिँ सबैको दिन शुभ होस्, मङ्गल होस्।